सर जय नेपाल। सर जय नेपाल।
हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको क्रमलाई पुनः जोड्दै आजको यस कार्यक्रमको केन्द्रबिन्दु भनौँ या प्रमुख अतिथि माननीय गृहमन्त्री, पूर्व गृहमन्त्री श्री गोविन्द राज जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र तनहुँ बीपी विचार
राख्न गइरहेको छु। र आज हामीले यस ठाउँमा हाम्रा पुराना नेता, हाम्रो यस विकासका चाहिँ एउटा मूल यस ठाउँको, यस जिल्लाको श्री गोविन्द राज जोशीज्यूलाई हामीले भेटघाट गर्न पाइएको एउटा शुभ अवसर छ। यसमा हामीले के माग त भन्दाखेरि अब हाम्रो एउटा अग्रज, हाम्रो अभिभावक, जे भने पनि हाम्रो सुख दुःख पिसाउने ठाउँ, देखाउने ठाउँ, रुनी कराउने ठाउँ यही नै हो, उहाँ नै हो भन्ने कुरामा हामीले चाहिँ मनन गरेर र आज हाम्रो यो देशकै भनौँ अवस्था, अब यो ठाउँको मात्रै किन भन्ने र सधैँको धुलो खाएर सधैँको चाहिँ हिलो र मैलो यस्तो भएर बसिरहनु परेको छ। आज यो अवस्थाले कहिलेसम्म हो, कहाँसम्म हो भन्ने कुरो चिन्तै छ। चासो र चिन्ता सबैलाई यही नै हो, यही नै छ भन्ने कुराहरू यहाँहरू हामी सबैमा मनन छ। र यसलाई अब हामी के कसरी, को अगुवाई भएर कसलाई बनाएर यसको भविष्य उज्जवल हुन्छ, हाम्रो विकास हुन्छ, हामीले सुविधा पाइन्छ। हरेक बिजुलीको नि समस्या त्यस्तै छ, खानेपानीको नि व्यवस्थित छैन, बाटोको हालत यही छ, अरू अन्य स्वास्थ्य चौकीको हालत यही छ, एउटा सिटामोल खान बजारै पुग्नुपर्छ। यस्तो यस्तो अवस्थालाई हामीले सबैले उहाँमाथि हामीले चाहिँ एउटा चाहिँ आशा गर्दै दुःख देखाउने के अरे कुरो यो मौका हो।
नेपाली काङ्ग्रेसका तर्फबाट यस ठाउँबाट उहाँले टिकट पाउनुभयो र भने हामी यस ठाउँबाट चाहिँ अत्याधिक मतले विजय गरेर उहाँलाई प्रधानमन्त्रीको ताबेदार बन्नको लागि म एकदम चाहिँ मेरो हृदयदेखि नै चाहिँ स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
चौरमा एउटा घर दैलो कार्यक्रममा धेरै समयदेखि बाहिर बसेर आफ्नो नेपाली काङ्ग्रेसप्रति आस्था राख्दै आउनुभएका र यस तनहुँवासीको निमित्त धेरै काम गर्नुभएका नेताप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई हामीले नजिकबाट धेरै चिन्न नपाए पनि उहाँले गरेको योगदानलाई अविस्मरणीय क्षणमा लिन सकिन्छ। यस तनहुँवासीको निमित्त तनहुँवासीमा रहनुभएका गरिबदेखि धनी वर्गका निमित्त उहाँले धेरै योगदान पुर्याउनु भएको रहेछ। उहाँका कुराहरूलाई हेर्दा अहिले उहाँ जति पनि घर दैलोमा हिँड्नुभएको छ, उहाँको फेसबुकमा कुनै कुरा एड गरेर हेर्दाखेरि यहाँका तनहुँवासीका जनताहरूले उहाँलाई रुचाएको हो। एउटा बीपीको सिद्धान्तलाई अङ्गीकार गर्दै अगाडि बढ्नुभएको छ। अब आउने चुनावमा पनि उहाँले एउटा स्वतन्त्र रूपमा भए पनि नेपाली काङ्ग्रेसको बीपीको सिद्धान्तलाई अङ्गीकार गर्दै टिकट पाएर चुनावमा उठ्नुभयो भने अवश्य पनि उहाँलाई विजय गराउनेछौँ। र हामी नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने एउटा बीपीको सिद्धान्तलाई उहाँले अँगाल्दै आउनुभएको छ। हामी पनि बीपीको सिद्धान्तप्रति निडर र आस्थावान रहेर अगाडि बढ्नेछौँ भन्दै आजको यो छोटो मिठो भनाइलाई यहाँ अन्त्य गर्दछु। हस्त, जय नेपाल।
नेपाली काङ्ग्रेसका नेता गोविन्द राज जोशीज्यू हामीले सर्वप्रथम तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा उम्मेदवार पाएका थियौँ। हामीले उहाँलाई नेपाली काङ्ग्रेसको तर्फबाट अत्याधिक बहुमतले विजय गराएर हामीले केन्द्रसम्म पुर्यायौँ। केन्द्रबाट उहाँ शिक्षा मन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, सबै कुराहरू हुनुभयो। उहाँले शिक्षा मन्त्री भएर हरेक नेपालीहरूलाई उहाँबाठामा दुःख देखाउन जानेहरूलाई उहाँले कुनैलाई पनि निमुख फर्काइदिनु भएन। कतिपय गरिब गुरियालाई पनि उहाँले भेटघाट कार्यक्रममा जान्छन् भने चाहिँ उहाँलाई साह्रै नै हरेक मान्छेहरूलाई उहाँले सहयोग गरेर आश्वासन देखाएर अमूल्य जीवनलाई सुखमय जीवन बनाएर घर फर्काइदिनु भयो। त्यस कारणले हामीले उहाँलाई कहिल्यै पनि बिर्सन हुँदैन। अघि नै साथीहरूले भनिसक्नुभयो, किन कारणवश नेपाली काङ्ग्रेसले के गरिदियो, के हेरिदियो, केन्द्रबाट के विचार भयो, हामी केही पनि भन्न सक्दैनौँ, जान्दैनौँ। उहाँदेखि हामी दुखित छौँ। हामीले किन गोविन्दराज जोशी जस्तो मान्छेलाई तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसले अलिकति पछाडि राखिदिँदाखेरि हामी यहाँका जनता अलिकति दुखित भएर बस्नु परेको छ।
हामीले त्यसरी सफल पार्दै आयौँ र प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था आयो। त्यसपछि नेता जोशीले यो 2 नम्बरबाट यहाँ रामचन्द्र पौडेलले यसरी चुनाव जितेर गइयो, धेरै सबै लागियो र विकासका कुराहरू अहिले आएका छन्। सर शिक्षा मन्त्री, गृहमन्त्री, जलस्रोत मन्त्री, हरेक मन्त्रालय सम्हाल्दाखेरि सरले अत्यन्त सफलतापूर्वक सम्हालेको हामीले पायौँ। शिक्षा मन्त्री हुँदाका शिक्षा क्षेत्रका विकास, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुभयो। उहाँको शिक्षा क्षेत्रमा गरेको परिवर्तनलाई अहिले छोटो समयमा व्याख्या गर्न पनि सकिँदैन। गृह मन्त्रालय सम्हाल्दै गर्दा गृह मन्त्रालयमा पनि उहाँले धेरै काम गर्नुभयो, तर माओवादी जनयुद्ध पनि त्यतिखेरै सुरु भएको हुनाले वास्तवमा देश अस्तव्यस्त भएको हामी सबैले अनुभूति गरेको, अनुभव गरेको र आज यो अवस्थामा देश आइरहेको कुरा पनि हामीलाई थाहा छ। जलस्रोत मन्त्रालयको समयमा उहाँले अनि यस्तै विद्युतीकरणका कुराहरू यी साराहरू धेरै काम गर्नुभएको छ र रोजगारीका क्षेत्रमा पनि त्यत्तिकै हामी जहाँ गए पनि हामीले यही कुरा सुनेका छौँ। आज एउटा अत्यन्त एउटा पुरानो नेपाली काङ्ग्रेस तनहुँको एउटा संस्थापक सचिव, जसले काङ्ग्रेस तनहुँलाई पञ्चायतका दिनहरूमा विकास गरेर समिति बनाएर पार्टीलाई यो अवस्था पुर्याए र जनमत सङ्ग्रहमा पनि तनहुँ जिल्लाले धेरै भोटले पञ्चायत व्यवस्थालाई जितेको हो। त्यसको पछाडि पनि त्यसको नेतृत्व पनि तनहुँमा आदरणीय गोविन्दराज जोशीले नै गरेको।
योभन्दा 35-37 सालमा मैले यो क्षेत्रको मान्छेसँग चाहिँ म 32 सालबाट नजिक भएको हुँ। मान त्यसपछि मक्करे, त्यसपछि अस्ति बितेको चाहिँ नि हाम्रो के अरे मानसिंहदेखि लिएर मैले गोविन्द भट्टराई, विजय भट्टराईदेखि बनीपुरमा एसएलसी दिनु जाँदामा उहाँहरूसँग म परिचय भएर यो ठाउँमा हिँडेको हुँ। र मैले त्यसपछि 37 सालमा उहाँहरूकै प्रेरणाबाट मैले यही रामथुम्कीबाट बिहा गरेपछि म 2046 44 सालमा म यहाँ रामथुम्की आएको हुँ। रामथुम्की आउँदामा हरिबहादुर दाजु हुनुहुन्थ्यो, तपाईँहरू अहिले बाटोमा हिँड्नु भएको छ। त्यतिखेर घाँसी खोवाबाट चाहिँ बाटो नभएर कोमलबारीबाट आउँथ्यो। कोमलबारीमा 12 बजेसम्म रक्सी खाएर बस्थ्यो। त्यसपछि यो खोलामा 17 ठाउँमा तरेर मूलपानी आउनु पर्थ्यो। मलाई यो कुरा याद छ कि म ससुरालीबाट पारी आउँदामा चाहिँ यत्रो चाहिँ आलीको डिलमा चढेर म पारी आउँथेँ दाइ। र त्यसपछि हामीले एउटा बाटो खुलाउने, त्यतिखेर उहाँले स्कुल चाहिन्छ, पढ्नुपर्छ सबै, सामाजिक विकास र व्यक्ति विकास हुन्छ। सामाजिक विकास भनेको बाटो, पानी, बिजुली। व्यक्ति विकास भनेको आफ्नो बच्चा पढाउने, जागिर खुवाउने हो व्यक्ति विकास भनेको। त्यस कारणले उहाँले त्यहाँ धेरै स्कुल दियो। अहिले त्यो स्कुलमा कतिवटा स्कुलमा त तपाईँको माविको चाहिँ धरोटी मात्रै राख्नुलाई चाहिँ अस्थायी स्वीकृति लिन 1 लाख रुपियाँ चाहिन्थ्यो, निभाविको 50,000। उहाँले निःशुल्क यो रामथुम्कीको स्कुल पनि उहाँले निःशुल्क के अरे स्वीकृति दिएको। त्यस कारणले म तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भनेदेखि गर्नु पर्यो नि त। हिजो पनि मन्त्री थियो, आज पनि मन्त्री छ, जुनै पनि पार्टीको धेरै पार्टी छ, किन नगरे, गर्नु परै परेन। म दावाको साथ भन्न चाहन्छु, अन्त मैले धेरै गरेँ यही रामथुम्कीमा, यही सेरोफेरो 30 जना त यहाँको गरिब दुर्गा र चाहिँ तपाईँको सार्की तपाईँ दलितहरूको बच्चाहरू 30 जना त्यो डाँडाको मात्रै भर्ती गरिदिए। हेर्नुहोस्।
पनि कुरा त साथीहरूले भनिसक्नुभयो, मन्त्रीज्यूले भन्नुभयो, तर पनि मलाई लागेको कुरा म भन्छु। आज जति हामीलाई सुख थियो, उहाँ मन्त्रीज्यू हुँदाखेरि म जान्थेँ, फलानाले दुःख पायो सर, उसलाई जागिर दिनु पर्यो, स्कुलमा जाने अफिस कोठा छैन सर, म स्कुलको अध्यक्ष हुँ, त्यहाँ पैसा हालिदिनु पऱ्यो भन्थेँ। उहाँले माध्यमिक स्कुलमा 25,000 हाल्नुभयो, त्यहाँ त्यो अफिस कोठा बन्यो, सारा गर्नुभयो। सारा कतिको छोरालाई चाहिँ पुलिसमा गरिदिनु भयो, कतिको छोरालाई आर्मीमा गरिदिनु भयो, कतिलाई चाहिँ मास्टरमा जाई खुवाइदिनु भयो। सारा उहाँ जस्तो नेता हामीले नपाउनु, उहाँलाई वञ्चित गर्नु, यो हामीलाई वञ्चित गरे आउनु। तर यहाँ एक दुईजनाको चाहिँ नि कारणले गर्दा हाम्रो नेतालाई चाहिँ नि मानिस गर्न पाउँदैनन्। यो कुरो मैले बारम्बार पार्टी कार्यालयमा गएर मैले भनेको छु। जब गोविन्द जोशीलाई पार्टीले राम्रो तरिकाले लिँदैन, हेर्दैन, तब तक तनुको भविष्य राम्रो हुने छैन। तपाईँले के गरे भन्दाखेरि मलाई देखेर आजभोलि मुन्टो फर्काउँछन् साथीहरू, तर फर्काऊ, म नि काङ्ग्रेस हो, तिमी नि काङ्ग्रेस हो, सही कुरो बोल्न पाइन्छ यहाँ भनेर म डटेर मैले अब मान्य मन्त्रीज्यूको कुरो मैले राख्छु। अब तपाईँलाई म एउटा कुरो के भन्छु भनेदेखि हामी कोसिस गर्छौँ तपाईँलाई पार्टीको टिकट दिनुपर्छ भनेर, तर यदि कोसिस गर्दा गर्दै पनि पार्टीले टिकट दियो भने तपाईँ स्वतन्त्र उठ्नुपर्छ। तपाईँले हामी एउटा भोट तपाईँलाई हामी दिन्छौँ, अरू फेरि हामीले दिने बाटो हुन्छ। हामी कसलाई दियो? काङ्ग्रेसलाई दिने हो, तर चिन्ह अलिक फरक पर्छ। त्यो चिन्ह हामी घर घर गएर चिन्हमा देऊ या काङ्ग्रेसलाई भनेर हामी भन्न सक्छौँ। त्यसमा चाहिँ सुन्नुहोस्, मलाई त के लिनु केही छैन, म सही मान्छे हो, सही मान्छे हो मूल्याङ्कन गर्ने हो। तपाईँ जस्तो मान्छेले यदि पन्छाएपछि नेपाली काङ्ग्रेसको भविष्य छैन। तनहुँ जिल्लामा सधैँ हामीले चाहिँ आपतमा पर्छौँ। तपाईँ आएर यो तनहुँवासीलाई तपाईँले उपकार गर्नुपर्छ। तपाईँ स्वतन्त्र लड्नुहोस्, पार्टीले टिकट दिएन भने त्यसमा हामी तपाईँको पछि लाएर तपाईँलाई चुनाव जिताउनेछौँ। यसमा तपाईँ सन्देह लिनु पर्दैन। पनि गएर भन्नुहोस्, भन्दा भन्दै पनि पार्टीले टिकट दिएन भने जो मैले भने तपाईँ स्वतन्त्र उठ्नुपर्छ, तपाईँलाई जिताएर छाडिन्छ भन्ने कुरा यो सबैलाई यहाँका दाजुभाइ सबैलाई चाहिँ ज्ञान छ। तपाईँले सबले माया गरेको छ नि यहाँ, तर चाहिँ मेरी अब म चुनाव लडेर म हार्छु भने तपाईँ नसोच्नुहोस्। यदि तपाईँले हार्नुभयो भने सबै काङ्ग्रेसले हार्छ, यो ग्यारेन्टी कुरो छ। यसमा तपाईँ ढुक्क रहनुहोस् मन्त्रीज्यू। अब धेरै कुरा त सबै
सानो छोरो छ, किन भर्ती गराउन खोजे त भने हजुरले भन्नु, मलाई सम्झना छ क्या। अहिले छोरो भर्ती भएर पनि अहिले पेन्सिल पकाएर घर निस्क्यो। अब फेरि नाति हजुरको समाधान परेको नाति छ, त्यसलाई फेरि भर्ती गराउनु पऱ्यो। हजुरले गराइदिनु पर्यो, छोरालाई गराइदिनु भयो, मेरो नातीलाई नि हजुरले गराइदिनु
ल ल ल ल
हजुर जसरी नै आउने, अब
हो कि
ठिक छ।
काङ्ग्रेसले किन उ गरेर
यो चाहिँ हजुरको तर्फबाट मेरो नाति भर्ती गरिदिनु भएको।
होइन, मैले अहिलेको स्थिति बताइदिएँ क्या तपाईँहरूलाई। अब यो सबैलाई थाहा भएन भने, सबैलाई अहिलेदेखि थाहा भयो भने एक वर्ष छ होइन।
होइन, अब मान्छे यस्तो नि त, यसो अब ऊहरू समाचार सुन्नेले समाचार सुन्ने हो, मोबाइल चलाउन नजान्ने आमाहरूले पनि कुरा किन त गरे त, गोविन्दराज जोशी किन चाहिँ साँच्ची नै अपराधी भएर त्यो निकाला गरे हुन् कि त भन्दाखेरि त होइन, तपाईँको हरेक कुरा हेर्दाखेरि त उहाँले त विगतमा त धेरै विकास गर्नुभएको छ नि त।
गुण छ क्या यहाँको, गुण धेरै छ। उहाँले नगरे दुनियाँलाई भर्ती गराउनु भयो, कति गर्नुभयो, अहिले पेन्सिल पकाएर घर निस्क्यो।
एउटा नेपाली काङ्ग्रेसको संस्थापक भएर तनहुँ जिल्लामा गरेको मान्छेलाई आज साधारण सदस्य पदबाट निकाल्ने काङ्ग्रेस भनेको त कस्तो काङ्ग्रेस रहेछ त? हिजो आजसम्म काङ्ग्रेस भनेको त बीपीको सिद्धान्तले हिँडेको छ त। आज त बीपीको सिद्धान्तलाई अङ्गीकार गर्ने मान्छेलाई पाखा लगाएर हिँड्ने काङ्ग्रेस कस्तो काङ्ग्रेस हो त? अब त्यो कुरा हामी अब यहाँ पार पार अब हामी यहाँ
त्यो भन्नु पर्यो जहाँसुकै
यहाँले लाउनु गुण लाउनु हाम्रो छोरालाई
गोविन्द भट्टराईज्यू आएको बेला, शङ्कर भट्टराई आएको बेलामा हामी सबैलाई भन्छौँ कि त गोविन्द भट्टराईको त अध्ययन गर्दै आउनु।
ल जाम अहिले हस्
एकदम
ल ल ल ल ल ल यो आशिष लागोस् ल बहिनी, ए ल ल
है।
जता पनि मान्छे हुन्छ मैले त तपाईँलाई छोड्नै भएको छैन।
भइहाल्छ होइन। ल नमस्कार।
पूजनीय सम्मानित व्यक्तित्व आज यस भेटघाट कार्यक्रममा उहाँले जुन किसिमको एउटा तदारुकता देखाउनु भएको छ, यसलाई हामी सहजताका साथ र एकदम राम्रो राजनीतिमा यस्तो तरलता आइरहेको छ। नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, माओवादी होस्, यस्तो तरलतामा हाम्रा जुझारु नेतृत्वहरूले फेरि पनि समाजलाई गतिशीलता बनाउनको लागि जुन किसिमको एउटा आँट जोसिलो पाराले गरिरहनु भएको छ। मैले अहिले भर्खर सुने, यता हाम्रो मूलपानी ठुलचौरबाट आउनुभएको अरे। अनि त्यस कारणले गर्दा यो राजनीतिलाई गतिशील र आफ्नो ट्र्याकमा ल्याउनको लागि सम्मानित नेतृत्वहरूले यसरी गरिदिनु भएकोमा हामी जनताहरू, जनता भनेको भोट हो, भोट मतदाता हो। त्यसकारण हामी कुनै नेपाली कङ्ग्रेसको मात्रै पनि हुन सक्दैनौँ, नेकपा एमालेको मात्रै पनि हुन सक्दैनौँ, माओवादीको मात्रै पनि हुन सक्दैनौँ। र हामी त्यति तपाईँहरू जस्तो सम्मानित व्यक्तित्व भएर कुनै नेतृत्व लिने तहमा नै होइनौँ। तर नेतृत्वहरूले जुन काम गर्नुपर्छ त्यो सहज रूपले प्रारम्भिक लेभलसँग मतदाताहरूको मन छुने किसिमको गर्नुपर्छ भन्ने म सुझावका साथ र अहिले जुन नेपाली कङ्ग्रेसमा।
यो नेता कार्यकर्ताहरूले घर दैलो आँगनमा अनुगमन गर्न हिँड्ने भनेको के हो भने हाम्रो कृषि प्रधान देश, हाम्रो कृषि कता गयो, के भयो, पुग्ने मान्छेहरू प्रधानमन्त्री पनि भए, मन्त्री नि भए, राजदूत नि भए, तर हाम्रो देश जस्ताको तस्तै। अब यो मलाई चाहिँ नि यो सबभन्दा त हाम्रो नेपाली काङ्ग्रेस पार्टीको यो गुट र ऊ गुट चाहिँ नि सबभन्दा मन नपरेको कुरो त्यही हो। अब लामो शब्दमा घुमाएर भन्न जानिँदैन, हामी कृषक नै परियो। तर के हो भने चाहिँ नि नेताहरूले हेर्नुपर्ने कुरा के हो भने सर्वसाधारण मान्छे कसरी उठे, त्यहाँ कसरी विकास भयो, के भइरहेछ, अनि त्यो ठाउँ कस्तो भयो। अब यो त अब अहिले त कुनै नेता ठुल्ठुला मान्छेले गरेर भएको होइन कि हाम्रा 70 लाख मान्छे चाहिँ नि विदेशमा गएर त्यही चाहिँ नि आएको पैसोले चाहिँ नि केही केही अलिअलि टालेटुले यसो सिमेन्ट लाएर एउटा दुईवटा घर बनाएछन् गाउँघरमा, तर गरिबी जस्ताको तस्तै छ। उद्योग धन्दा चाहिँ नि कति थिए चाहिँ नि हामीले, म आफैले रौतहट जिल्लामा खेती गर्दाखेरिमा वीरगन्जमा चिनी मिलमा चाहिँ नि मैले चिनी बेचेको छु। त्यस्ता त्यस्ता उद्योगहरू कता गए, त्यसमा केही पनि ध्यान दृष्टि नै भएन। ध्यान केमा भयो त? पद, पद र चाहिँ नि सम्पत्ति कसरी आर्जन हुन्छ त्यत्तिकैमा गयो। अब म अहिले लामो कुरा गर्न चाहदिनँ। अब हाम्रो गोविन्दराज जोशीज्यूलाई चाहिँ भन्न चाहन्छु कि उहाँको ढिलाइ भयो। जब तपाईँलाई यो चाहिँ नि, हुन त मलाई एकजना साथीले के भनेको थियो भने, अब नाम नलिउँ, तपाईँ फलानाको मान्छे भने, म फलाना ढिस्कानो कसैको नि होइन, नेपाली काङ्ग्रेस हो। त्यो भन्ने मान्छेले के भन्थ्यो भने पौडेलको मान्छे भन्थे। कसैले भनिदियो होलान्, म पौडेलको नि होइन, गोविन्द राजको नि होइन, नेपाली काङ्ग्रेसको मान्छे। अब के भयो भने जहाँ जति म तपाईँको त्यो जुन हाम्रो चाहिँ नि चुनावी प्रक्रियामा जाँदा सरासर म त्यहीँ गएँ जाँदाखेरि के भन्यो भने, ए त त कता आएको, के अरे उता पौडेलकोतिर नगर, यो त गोविन्द राजुको भने।
तैपनि जहाँ जाँदा पनि देशको अवस्था देख्दा, जुन तरल अवस्था देख्दाखेरि हामीलाई पनि एउटा, हुन त मेरो जहाँ रहे पनि जुनै पार्टीमा लागे पनि हामी एक देशको एक सिपाही हौँ, आफ्नो आफ्नो सिद्धान्त हुन्छ। राजनीति भन्ने कुरा कस्तो हुँदो रहेछ भने यदि सही राजनीति।
र व्यक्तिगत धारणा भन्नुपर्दा म सानो छँदा मैले तनुसुरमा उहाँ शिक्षा मन्त्री हुँदाखेरि आउनुहुन्थ्यो। त्यहाँका गाउँठाउँका जनसमुदायका पिर मर्काहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर शिक्षा मन्त्री हुँदा, जलस्रोत मन्त्री हुँदा, गृहमन्त्री हुँदा पनि उहाँ आउनुभएको मलाई यथेष्ट रूपमै याद छ। र विकासको द्रुत गति बढाउने क्रममा उहाँले यी गाउँ गाउँका बाटाघाटाहरू आफ्नो क्षेत्र नम्बर 1 मा हुनुहुँदाखेरि र अन्य विकासका योजनाहरूलाई उहाँले अगाडि बढाउनु भएको कुरा मलाई मेरो मानस पटलमा अझै पनि मलाई याद छ। उहाँले गर्नुभएका कामहरू सम्झना लायक पनि छन्। तर नेपालको एउटा परिस्थिति, हाम्रो एउटा राजनीति परिपाटी कस्तो रहेछ भने मलाई कस्तो लाग्छ भने जसले काम गर्छ उसको खुट्टा तान्ने, जसले विकास गर्न खोज्छ उसलाई तल पार्ने, यो एउटा परिपाटी हर राजनीतिक दलमा देखिएको छ। मैले एउटा आज कङ्ग्रेसमा मात्रै होइन, कम्युनिस्टमा पनि त्यो छ, अन्य राजनीतिक दल नेपालमा भएका राजनीतिक दलमा पनि त्यो देखिरहेको छु। त्यो गलत हो मेरो विचारमा, किनभने हामीले काम गर्ने खालको मान्छेलाई सहयोग गर्नुपर्छ, काम गर्न सक्ने मान्छेलाई हामीले अवसर दिनुपर्छ। तर उहाँ जतिको मान्छेलाई एउटा जुन किसिमको एउटा जुन ठाउँमा पुग्नुपर्ने मान्छे हो उहाँलाई चाहिँ अन्तर्घात भनौँ या होइन, अथवा आफ्नै भित्रकाले जुन अवस्थामा पुऱ्याएको छ, मलाई लाग्छ त्यो एउटा गम्भीर विषय हो हामी तनहुँ जिल्लाको लागि र समग्र देशको लागि। उहाँले, म हुन त उहाँको अगाडि उहाँको तारिफ गरेर उहाँको एउटा उ गर्न खोजे होइन, उहाँले गर्नुभएको कामको मात्रै मैले यहाँ भन्न खोजेको उदाहरण हो। कतिपय यहाँ यस्ता अग्रज साथीहरू हुनुहुन्छ, उहाँको पछि लागेर हिजो रोजगार पाउनु भएर शिक्षक हुनुभएको छ। मेरै आँखाले पनि म यहाँ उम्ला गनेर भन्न सक्छु। गृहमन्त्री हुँदाखेरि उहाँले आफ्नो क्षेत्रका धेरै जनसमुदायहरूलाई प्रहरीमा रोजगार पनि दिलाउनु भएको, यो पनि मलाई याद छ। र त्यति मात्रै होइन, उहाँको पालामा शिक्षा मन्त्री हुनुहुँदाखेरि तालिम केन्द्र पोखरा हुने तालिम केन्द्र उहाँले आफ्नै जिल्लामा ल्याउनु भएको हो, चापाघाटमा थियो त्यो पनि। र अहिले सशस्त्रको जुन एउटा पश्चिमाञ्चलीय स्तरकै प्रहरी तालिम केन्द्र थियो, उहाँले आफ्नै क्षेत्रमा भानुमा उहाँले उहाँकै पहलमा गृहमन्त्री हुँदाखेरि ल्याउनु भएको हो। भन्दाखेरि यस्ता कुराहरू धेरै छन्, उहाँको पालामा भएका विकासका कुराहरू, योजनाहरू सबै कुरा छ। तर मूल्याङ्कन गर्ने विषयमा जहाँबाट मूल्याङ्कन हुनुपर्ने थियो त्यो नभइदिँदा त्यसको असर कसले पायो भन्दाखेरि उहाँले पाउनु त आफ्नो ठाउँमा छँदैछ, तर त्यसको पूर्ण असर हामी जनताले पनि पाइराखेका छौँ कि मलाई त्यस्तो लाग्छ। र अहिले जुन हिसाबले उहाँलाई चाहिँ एउटा स्वतन्त्र अभियान चलाएर हिँड्नु भएको छ, त्यो हिसाबले पनि मैले एउटा राजनीतिकर्मी भन्नुभन्दा पनि मेरो एउटा व्यक्तिगत विचारको तर्फबाट उहाँको यो अभियानलाई म सकारात्मक रूपले होइन हेर्दै र सकेको साथ सहयोग के कसरी गर्न सकिन्छ, विकासको माध्यमलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने पहलमा मलाई लाग्छ सहयोग सद्भाव रहनेछ। र यतिको व्यक्तित्व उहाँ सायद अहिले राजनीतिमा त्यसरी नै अगाडि बढ्नु पाउनु भएको भए सायद उहाँ प्रधानमन्त्री पनि भइसक्ने मान्छेको योग्यता उहाँसँग छ, क्षमता छ, मलाई त्यस्तो लाग्छ है। अब बाँकी कुरा साथीहरूले पनि बुझ्नुभएको कुराहरू हो, सबै कुराहरूमा उहाँ पूर्ण रूपमा एउटा भरिपूर्ण भएर पनि उहाँलाई एउटा भनौँ न आफैभित्रका खुट्टा तान्ने प्रवृत्ति र ऊ अगाडि गयो भनेर एउटा चाहिँ पछाडि तान्ने प्रवृत्ति जुन हाम्रो संस्कार छ, त्यो संस्कारले उहाँलाई यो अहिले अवस्था यस्तो सिर्जना गरेको हो भन्ने मलाई लाग्छ। र अहिले गाउँ गाउँमा पनि हामी यसरी किन आएका छौँ भन्दाखेरि उहाँले गर्नुभएको हिजोको कामको योगदानले गर्दा नै हामी यसरी आएका हौँ, नत्र त उहाँको पछाडि अहिले आउनुपर्ने किन थियो र अहिले कार्यक्रम उहाँ स्वतन्त्र अभियान चलाएर हिँड्नुभएको छ, हामीले चाहिँ उहाँलाई चाहिँ नि यहाँ पुज्नुपर्ने मान्नुपर्ने केही अर्थै थिएन होला। उहाँको कामको योगदानले नै हामी यसरी चाहिँ होइन आज जोशी सर आउनुहुन्छ अरे, पूर्व मन्त्रीज्यू आउनुहुन्छ अरे भनेर हामी पनि त काम बिसाएर आएको छौँ नि त यहाँ। त्यो कारण भनेकै उहाँको क्षमता, उहाँले देखाउनु भएको आफ्नो क्षेत्रप्रतिको विकासको अभियानलाई हामीले सम्मान गर्नलाई आएको जस्तो मलाई लाग्छ। र बाँकी कुरा यति नै हो। र धेरै लामो समयपछि उहाँलाई आफ्नै एउटा दैलो अगाडि भनौँ, आफ्नो वडा क्षेत्रमा देख्न पाउँदा खुसी पनि लागेको छ। र यसरी नै आगामी दिनहरूमा देख्न पाइनेछ भन्ने मलाई आशा पनि छ। र सहयोग सद्भाव सबै ठाउँबाट हुन्छ भन्ने मलाई आशा पनि लागेको छ, किनभने उहाँ जतिको व्यक्तित्व सायद एक नम्बर क्षेत्रले पहिल्यै पाइदिएको भए विकास कहाँ पुग्थ्यो र योजनाहरू मान्छेका रोजीरोटीका अवसरहरू कहाँ पुग्थे भन्ने जस्तो मलाई लाग्छ होइन। त्यसो भएको हुनाले ठिक छ, उहाँलाई आउनुभएको छ, हामीले सकेको सहयोग सबैबाट गर्नुपर्छ र हाम्रो एउटा विकासका योजनाहरूलाई अगाडि बढाउनलाई उहाँलाई अगाडि लानुपर्छ भन्ने पनि मान्यतामा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्नो होइन दुई शब्द छोटो मन्तव्य यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
हुँदै जनताहरूको बीचमा, साथीहरूको बीचमा अन्तर्क्रिया, भेटघाट, छलफल एउटा अभियानमा अभियान थाल्नुभएका हाम्रा यो अभियानको अभियन्ता, जसको नेतृत्व जोशी सरले गरिरहनु भएको छ त्यो एकदम आफूमा अत्यन्त सकारात्मक र म यसको उच्च मूल्याङ्कन गर्दछु। अब अभियानको सन्दर्भमा धेरै कुराहरू उहाँहरूले उठाउनु भएको छ र एउटा कुरा एउटा नाराको रूपमा आफ्नो टिकट आफै लिउँ भन्ने जस्तो कुराहरू पनि सुनिन्छ। त्यो भने पनि त्यसलाई प्रतीकात्मक रूपमा बुझ्नु पर्दा हामी कुनै विभेद अन्यायका विरुद्धमा हामी उठ्न सकौँ, बोल्न सकौँ र सचेत एउटा दृष्टिकोणका साथमा हामी चाहिँ अगाडि बढौँ। आफ्नो टिकट आफै लिने भने पनि त्यसको अर्थ हामीभित्र हामी जो कार्यकर्ता साथीहरू छौँ उच्च मनोबलका साथमा यो विभेदको विरुद्ध, अपमानको विरुद्ध, हेलचक्राइको विरुद्ध यो जुन प्रकारका विभेदहरू र यो 50 थरी लफडाबाजी उठेको छ काङ्ग्रेसमा, यसका विरुद्धमा सङ्घर्ष गरौँ भन्ने एउटा अभियान हो। त्यसले गर्दा अब अहिले तपाईँहरू सबैलाई थाहा छ, हामी यहाँ अगुवा कार्यकर्ता छौँ, अलिकति धेरै समझ भएको, जानेको, नेतृत्व तहमा पुगेका हामी साथीहरू छौँ। हामीले अलिकति सोच्नुपर्छ। यो तनहुँ जिल्लामा म केन्द्रदेखि धेरै माथिका कुराहरू उहाँ सरले आफैले पनि धेरै बताउनुहुन्छ। हामीले यहाँ के के भोग्यौँ, के के परिदृश्य छ नेपाली काङ्ग्रेसको यहाँ, यो विभेद, यो निषेध, यो एउटा एक प्रकारको अपमान, यो सबै कुराहरू यो के का कारणले यो तनहुँ जिल्लाको 6वटै सिट अस्ति हार्यो अघिल्लो चुनावमा, हामीले त्यो सोच्नुपर्छ। अहिले त्योभन्दा ठुलो खाडल यहाँ पार्टीभित्र यहाँ खनेर अब आउने यो स्थानीय निर्वाचन पनि हामी कति ठाउँमा के अवस्था हुने, यो अहिलेसम्म त त्यो समन्वय समिति कङ्ग्रेसले बनाएको थियो। अब यो गएको निर्वाचनले, हाम्रो पार्टीको निर्वाचनले यति धेरै ठुलो खाल्टो खनिदिएछ कि हामी स्थानीय निर्वाचनमा हाम्रो स्थिति के हुन्छ हामीलाई थाहा छैन। यो विभेद बढ्दै गयो, यो निषेध बढ्दै गयो। हिजो के भयो? हिजो हामीले व्यवस्थापन, अब हामीले धेरै आशा गर्ने ठाउँ थियो कि प्रधानमन्त्री नभए पनि त्यो कार्यवाहकदेखि पार्टीको सभापतिदेखि धेरै ठुलो नेतृत्व तहमा हाम्रो रामचन्द्र पौडेलजी उहाँ पुग्नुभयो। अहिले पनि उहाँको नाम वरिष्ठ। उहाँले चाहेर यो सब जिल्लाको राम्रो समन्वय गरिदिएको भए यो अवस्था आउँदै आउँथेन। यहाँ के के भयो सबैलाई थाहा छ। उहाँ नेपाली काङ्ग्रेसको संस्थापक, म उहाँ सँगसँगै हो। मैले त के भन्, तरुण दल पार्टीको पहिला यहाँ अब नेपाली काङ्ग्रेसको कार्य समिति थिएन, 17 साल टुटेपछि त्यो खाली थियो, भ्याकुम थियो। मैले 2030 सालमा म लगायतका थुप्रै साथीहरू मिलेर तरुण दल खोल्यौँ। त्यो बेलामा त्यो भूमिगत सङ्गठन हो, त्यो भूमिगत सङ्गठनहरू त्यो तरुण दलको सही गर्नको लागि यो कागजमा कलमले लेखेर समुद्र लेखेर या थप्पा लगाएर हुन्थेन। यहाँ रगत चिरेर रगतको ठप्पा लगाएर म यो काङ्ग्रेसको प्रजातन्त्र पुनर्स्थापनाको लागि बलिदानी युद्धमा म युद्धमा होमिएको छु भनेर प्रणपत्रमा, त्यसलाई प्रणपत्र भनिन्छ, प्रणपत्रमा सही गरेर हामीले 2030 सालमा तरुण सङ्गठन बनायौँ। उहाँले 2032 सालमा नेपाली काङ्ग्रेसको संस्थापकका रूपमा उहाँले त्यही हेर्नुहोस्, पहिला एकुन्टा कोटा आउने ठाउँमा उहाँ शिक्षा मन्त्री भएपछि देशभित्र यस्ता हजारौँ स्कुल थिए। तनहुँमा मात्रै थियो कमसेकम 30वटा स्कुल, 60वटा है हो त। अब त्यो अवस्थामा उहाँ मन्त्री भएपछि सबै स्कुल ल सबै थाहै, एउटा दुईटा कोटा भनेर भएन, त्यहाँ हाम्रो पनि थाहै भयो, उता पनि थाहै भयो, सबै ठाउँमा थाहै भयो। त्यसले गर्दाखेरि के भन्दाखेरि यो राज्य चलाउन दिमाग चाहिन्छ, विचार चाहिन्छ। पैसा त हिजो पनि थियो नि, त 49 सालमा पनि थियो होला नि, 48 सालमा पनि थियो होला नि, तर उहाँ शिक्षा मन्त्री भएपछि देशैभरि हजारौँ स्कुल थाहै हुन सक्ने। अब अर्को एउटा महत्त्वपूर्ण विद्युतको परियोजना थियो अरुण तेस्रो भन्, उहाँ जलस्रोत मन्त्री हुँदा सम्झौतादेखि सारा चरणहरू टुङ्गिएको। अब त्यो बत्ती उत्पादन त अहिले उहिले भइसक्थ्यो, 10-12मै हुन्थ्यो होला, सन् 10-12मा। त्यो भएको भए अहिले नेपालको गति कति, त्यो कति अगाडि जान्थ्यो, कति त्यही एउटा विद्युत गृहले कति उत्पादन गरेर कहाँ पुर्याउँथ्यो, यो सब कुराहरू तफसिलमा यस्ता कुरा धेरै छन्। अब यो साना ठुला यो प्रहरीदेखि अब तालिम केन्द्र अरू यी सबै हुने कुराहरू, बिजुली बत्ती, सडक बाटो, यो त छँदैछ। यो राष्ट्रिय महत्त्वका धेरै धेरै महत्त्वपूर्ण कुराहरूमा हामीले व्यक्तिगत रूपमा आफ्नो घर सुन्दर बनाउन सक्छौँ, केटाकेटी पढाउन सक्छौँ, दुई चार पैसा कमाउन पनि सकिन्छ। तर देश बनाउने कुरो आम रूपमा जनताको स्तर माथि गर्नको लागि राजनीति चाहिन्छ। राजनीति जब ठिक ठाउँमा गयो, गलत चाहिँ सही दृष्टिकोणबाट अगाडि बढ्यो भने सबैको उन्नति हुन्छ। मेरो उसको उसको भन्ने होइन, सबैको उन्नति गर्ने बाटो राजनीति हो। त्यसले गर्दा राजनीतिमा हामीले चाख पनि राख्नुपर्छ, राजनीतिको हामीले मूल्याङ्कन पनि गर्नुपर्छ, मान्छेको हामीले पहिचान पनि गर्नुपर्छ। यी सबै सारा कुराहरू हाम्रो समृद्धि राजनीतिसँग जोडिया छ। अमेरिकाको राजनीतिक त्यहाँ व्यक्तित्वहरू चाहे हिन्दुस्तान या जहाँ जहाँ छ, जुन जुन देश कङ्गाल भएको छ, राजनीति बिग्रेर हो। राजनीति बर्बादीको दिशामा छ, तानाशाही छ, मनलग्दी गरेको छ, आफै भ्रष्टाचारमा लिप्त छ, अनेक तहले त्यो चाहिँ भ्रष्ट भएको। अहिले पनि यहाँ पनि पार्टीहरूको सरकारहरूले राम्रो सन्देश दिन सकेका छैन। एउटा सानो कुरा भनेर म बिदा हुन्छु। अहिले इस्पात फलामहरू यो अब धेरै निर्माण सामग्रीहरू खुब बन्दैछ कि अब एकदम अब तीव्र चरणमा चाहिँ विकास थालौँ भनेर सरकारले के गरिदियो भन्दैन, उताबाट यो अब यो फलाम जस्ताहरू टिनाहरू, इस्पात, स्टिल, यो सबै विकास निर्माणमा चाहिँ यो कर चाहिँ माफी गरिदियो। ल अब कर नलगाउनु, यो अब यहाँ सस्तो, जनताले सस्तो रूपमा चाहिँ फलाम किन्नु, इस्पात किन्नु, जस्ता किन्नु, राम्रोसँग बस्नु भनेर उता भन्सार चाहिँ फ्री भयो। उता भन्सार फ्री भएपछि यता यसको मूल्य घट्न पर्ने हो नि, यता मूल्य बढाइदियो। अब हाम्रो राजस्वमा अब करोडौँ अरबौँ रुपियाँ उता घाटा राजस्वले खाइदियो, यता जनताले चाहिँ त्यो सस्तो पाउला र सबैले निर्माण गर्ला भनेको सस्तो त हुने कुरै छैन। विभिन्न कारणवश उतातिर मतै गन्दैछ। अब दुई चार पाँचजनालाई मैले भनेको यहाँ मत गन्दैछ, कसो कसो छ, अब हेरौँ रमाइलो भन्ने, कोही के भन्ने। अब यो समयको पाबन्दीले गर्दा हामी धेरै साथीहरू हुन सकेनौँ भनेर मैले कुरा गरेको यो सुरुवात हो। सुरुवातमा जति छौँ त्यति बसौँ, पछि पछि फेरि गरौँला भन्ने भएको छ। उहाँलाई एकदम हार्दिक स्वागत आफ्नो घर गाउँ दैलोमा तपाईँहरू साक्षात्कार हुनुभएकोमा धन्यवाद, आभार व्यक्त गर्दै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हजुरपट्टि हामी एकदम पनि अब विश्वासमा छौँ, हामी सहयोग गर्छौँ।
अलि अगाडि, अलिक अगाडि।
अब
समुद्रजी तपाईँ कहाँ जाने हो? खै समुद्र कहाँ जाने?
समुद्र सर, समुद्र सर।
ए
त्यही सुनेर आउनुभयो कि जस्तो नि लाग्यो मलाई। मेरो नाम ज्ञानमाया नेपाली हो। भण्डारी सरसँग अस्ति मैले त्यही भन्थेँ।
म आइहालेँ के अरे।
हजुर, आइहाल्नु। त्यही सुनेर आउनुभयो जस्तो खुसी लाग्यो मलाई।
सर आजको अन्तिम हो यो कार्यक्रम।
होइन, अस्ति अलि लामो गर्थेँ, त्यसपछि अहिले दुईवटा तिनवटा, आज तिनवटा मात्रै छ।
हजुर हजुर,
त्यो बिहान मजकोटमा एकजना मान्छे बितेको त्यहाँ गएँ, त्यसपछि म पनि आज यहाँ। अब भोलि चाहिँ अलि लामो छ।
हुन्छ त्यो अघि हजुरले
छैन उसलाई
होइन,
किसानले धेरै काम यो बाटो बनाइदियो।
हस् हस्
ल फेरि भेटौँ।
अब त नम्बर छ, अब त नम्बर छ, भेटेर भइहाल्छ।
म ल म जान्छु अहिले, अर्को आउँदा न।